बर्दियाका माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरूको लागि प्रारम्भिक अवस्था पहिचान क्षमता विकास सम्बन्धी 3 दिने तालिम सम्पन्न भएको छ। शिक्षा विकास र समन्वय इकाइ बर्दियाको समन्वयमा बाँके युनेस्को क्लब र प्लान इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालित सशक्त बालिका परियोजना अन्तर्गत तालिमको आयोजना गरिएको हो। मधुबन नगरपालिका वडा नम्बर 1 पत्थरबोजी स्थित एक होटलमा सम्पन्न तालिममा मधुबन र गुलरिया नगरपालिका तथा बडैयाताल गाउँपालिकाका 15वटा विद्यालयका प्रधानाध्यापक, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीका फोकल शिक्षक तथा पालिकाका शिक्षा शाखा प्रमुख एवं प्रतिनिधि गरी 33 जनाको सहभागिता रहेको थियो। तालिममा अपाङ्गता भएका बालबालिकाको प्रारम्भिक अवस्था पहिचान, तथ्याङ्क व्यवस्थापन प्रणाली सुदृढीकरण तथा विद्यालयमा समावेशी शिक्षाको प्रभावकारी कार्यान्वयनका विषयमा छलफल तथा व्यवहारिक अभ्यास गराइएको थियो। सहभागीहरूले विद्यालय तहमा अपाङ्गता भएका बालबालिकाको समयमै पहिचान र अभिलेखीकरणमा आफूहरू अझ स्पष्ट र सक्षम भएको बताएका छन्। तालिममा सहभागी पालिकाका शिक्षा शाखा प्रतिनिधिहरूले विद्यालय स्तरमा समावेशी शिक्षा कार्यान्वयनको लागि आवश्यक नीतिगत तथा प्राविधिक सहयोग निरन्तर रहने प्रतिबद्धता जनाएका छन्। सहभागी सबैले तालिमबाट प्राप्त सिप र ज्ञानलाई आफ्नो विद्यालयमा व्यवहारमा उतार्दै अपाङ्गता भएका बालबालिकाको लागि सुरक्षित, पहुँचयोग्य र समावेशी शैक्षिक वातावरण निर्माणमा सक्रिय भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्।